श्रीराम सर, यहाँलाई धेरै धेरै स्वागत छ रातोपाटी टिममा।
धन्यवाद पत्रकार नरेन्द्र रौलीजी र रातोपाटी टिभी टिम दुवैलाई म चाहिँ नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट कृतज्ञता जाहेर गर्छु।
हजुर, योपालिको एसईई रिजल्टलाई यहाँले पनि नजिकबाट, पक्कै नजिकबाट निहालिसक्नु भएको छ। अघिल्लो पालि पनि एसईईको नतिजा हेर्दाखेरि र अहिलेको पालि हेर्दाखेरि पनि सबैभन्दा बढी गणित विषयमा विद्यार्थीहरू फेल भए, यो यहाँले हेरिसक्नु भएको छ।
हजुर,
के कारण होला हरेक वर्ष गणितमा विद्यार्थीहरू बढी फेल हुने, यो कारण के होला सर?
धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो नरेन्द्रजी। गत वर्ष पनि र यस वर्ष पनि र पहिलेका विगतका अरू वर्षहरूमा पनि जब एसईको रिजल्ट हुन्छ त्यसपछि म्याथमेटिक्सका टिचरहरू, म्याथमेटिक्ससित कन्सर्न राख्ने सङ्घ संस्थाहरू सबैले चाहिँ यो प्रश्नको जवाफ दिनुपर्ने हुन्छ कि जहिले पनि नेपालमा गणित विषयमा एसईई परीक्षामा सर्वाधिक अनुत्तीर्ण किन हुने हो भन्ने कुरा यो निकै महत्त्वपूर्ण कुरा हो। स्ट्याटिस्टिक्सका हिसाबले त अघिल्लो वर्ष 1,77,000 विद्यार्थीहरूले लगभग अनुत्तीर्ण अथवा एनजी प्राप्त गरेका थिए र यसपालि चाहिँ त्यो सङ्ख्या अलिकति घट्या छ। यसपालि चाहिँ 1,28,000 जति विद्यार्थीहरूको अनुत्तीर्ण भएको अथवा एनजी, अहिलेको प्रचलन चाहिँ नन ग्रेडेड भन्ने चलन छ, त्यो छ। र पनि यसपटक पनि गणित विषयमै सर्वाधिक अनुत्तीर्ण भएको अवस्था छ। अब यसलाई चाहिँ हामीले एउटा प्रणालीमा हेर्नुपर्छ, किनभने समस्या एउटा प्रणालीमा छ, समाधान हेर्दाखेरि पनि हामीले प्रणालीमा हेर्नुपर्छ। गणितको बुझाइ सम्बन्धी भाष्य चाहिँ यसको फन्डामेन्टल समस्या हो। जस्तो गणितलाई दुई तरिकाबाट बुझ्ने चलन छ। एउटा चाहिँ म्याथमेटिक्स भनेको फर्मल औपचारिक सूत्रहरूको कलेक्सन हो र त्यस्तै प्रोसिडियरहरूको, तरिकाहरूको एउटा चाहिँ टेक्निकहरूको समुच्चय हो भन्ने ढङ्गले बुझिने गरिन्छ। र यस्ता खालका फर्मुलाहरूमा, त्यस्ता खालका तरिकाहरूमा एक खालको प्रवीणता हामीले हासिल गर्न सक्यौँ भने गणितज्ञ भइन्छ अथवा गणित बुझिन्छ भन्ने एउटा गलत प्रकृतिको भाष्य स्थापित छ, समाजमा स्थापित छ, हाम्रा शिक्षकहरूमा छ, विद्यार्थीहरूमा छ, पोलिसी मेकरहरूमा छ, जसले गणितको बुझाइ सम्बन्धी यो भाष्यका कारणले गर्दाखेरि हामीले बनाएका करिकुलमहरू, हामीले बनाएका शैक्षिक पुस्तकहरू, मटेरियलहरू, हामीले पढाएका शैलीहरू, हामीले सोधेका प्रश्नहरू, हामीले इभ्यालुएसन गरेका उत्तर पुस्तिकाहरू, हामीले निकालेको नतिजामा चाहिँ हामीले अलिकति निराशाजनक अवस्था भेटेका छौँ। तर गणितको बुझाइ सम्बन्धी भाष्य चाहिँ त्यस्तो होइन, त्यो हुनु हुँदैन, त्यो एक खालको गलत प्रकृतिको बुझाइ हो। गणित भनेको एउटा क्रिएटिभिटी हो, यो एउटा सृजनशील हिसाबको कुरा हो। अझ म चाहिँ भनौँ, यो 1987मा एकजना गणितज्ञ डेभिड बेसेलले गणितलाई कसरी बुझ्नुपर्छ, गणित भनेको के हो भन्ने कुरामा चाहिँ उहाँले एउटा पुस्तक लेख्न चाहनु भएको थियो। तर उहाँलाई चाहिँ के लाग्यो भने यो मैले तुरुन्तै लेखेँ भने कतै गल्ती कमजोरी पो हुन्छ कि भनेर धेरै सोच विचार अनुसन्धान अध्ययन गरेर उहाँले चाहिँ यो 2020मा मात्रै, 1987देखि अहिलेको चाहिँ 2020मा आएर चाहिँ एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकको नाम हो Mathematica, a dialogue between creativity, intuition and curiosity. म फेरि भन्छु, Mathematica, a dialogue between intuition and curiosity. भन्नुको मतलब हामीसित भएको विवेक र हामीसित भएको जिज्ञासा, त्यो जिज्ञासाको समाधान गर्नका लागि जुन ढङ्गले हाम्रो सोचाइ छ, जुन ढङ्गले व्यवस्थित ढङ्गले सोच्नुपर्छ हो, यो चाहिँ गणित हो भनेर उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। भन्नुको मतलब यो एउटा क्रिएटिभिटी, एउटा सृजनशील प्रक्रिया हो भन्ने भाष्यका आधारमा करिकुलम डेभलप गर्ने, पोलिसी बनाउने, पोलिसीको आधारमा करिकुलम डेभलप गर्ने, करिकुलमको आधारमा यो टिचिङ मटेरियलहरू डेभलप गर्ने, टिचरहरूलाई ट्रेन गर्ने, त्यस्तै परीक्षा मूल्याङ्कनमा लैजाने हो भने निश्चय नै हामीले यो प्रणालीमा रहेर काम गर्न सक्यौँ र जति पनि स्टेक होल्डरहरू छौँ बढी अथवा घटी भूमिका निर्वाह गर्नुपर्ने हामीले चाहिँ सबैले मिलेर काम गऱ्यौँ, अनुसन्धानमा र छलफलमा आधारित भएर काम गऱ्यौँ भने हामीले यसलाई चाहिँ एकदमै गुणात्मक हिसाबले नै यो सुधार गर्न सक्छौँ र विद्यार्थीहरूलाई गणितको अध्ययन गर्नुपर्ने विषय भनेको चाहिँ एकदमै चित्ताकर्षक पनि हो, यो सजिलो पनि हो, यो एउटा घोक्नुपर्ने घोकेर लेख्नुपर्ने खालको विषय होइन भन्ने खालको बुझाइ विकसित हुन्छ। त्यसरी गणितको बुझाइको भाष्य बदल्न सक्यौँ। यो सजिलो काम चाहिँ होइन, तर यो बुझाइको भाष्य बदल्न सक्यौँ भने हामीले चाहिँ यो एकदमै सकारात्मक नतिजा प्राप्त गर्न सक्नेछौँ। नेपाल म्याथमेटिकल सोसाइटी त्यसैको लागि प्रयत्नशील चाहिँ छ, तर नेपाल म्याथमेटिकल सोसाइटीले मात्रै गरेर चाहिँ हुँदैन भन्ने पनि नेपाल म्याथमेटिकल सोसाइटीलाई थाहा छ।
नेपाल गणित समाजको भूमिकाको विषयमा र यसको कामको बारेमा पनि हामी आउँला एकछिनमा।
हस्, हजुर।
हरेक वर्ष यसरी गणित विषयमा नतिजा खस्किरहेको छ, यसमा सबैभन्दा बढी जिम्मेवार को होला?
अब यो जिम्मेवारी बढी घटी होला। जस्तो पहिलो कुरा त मैले भने पोलिसीमा राखेर जुन ढङ्गले करिकुलम डेभलप गरियो, यो फन्डामेन्टल मिस्टेक चाहिँ त्यहाँ छ, कमजोरी छ भनौँ न। फन्डामेन्टल मिस्टेक चाहिँ करिकुलम डिजाइन गर्दाखेरि हामीले एउटा फर्मुलाहरूको सेट हो, यसैमा प्रवीणता हासिल गर्नुपर्छ भन्ने पोलिसी डिजाइन गरेका छौँ गणितको, जसलाई चाहिँ हामीले आधारभूत रूपबाट परिवर्तन गर्नुपर्छ र त्यसै अनुसारको यो शैक्षिक पुस्तिका अथवा चाहिँ भनौँ न शैक्षिक मटेरियलहरू डेभलप गरेका छौँ। त्यही ढङ्गले चाहिँ टिचरहरूलाई ट्रेन गर्न हामीले प्रोत्साहित गरेका छौँ। जस्तो हामीले चाहिँ हाम्रा विद्यार्थीहरूले आफ्नो क्रिएटिभिटी प्रदर्शन गर्ने गरी हामीले हाम्रा कक्षाहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। कसरी कोर्स सिद्ध्याउने र विद्यार्थीहरूलाई चाहिँ रटान दिएर यो गणितलाई गणितका प्रश्नहरूको समाधान गर्ने भन्ने ढङ्गले ओरिएन्ट गरेका छौँ। विद्यार्थीहरू मोटिभेटेड छैनन्। विद्यार्थीहरूले चाहिँ आकर्षक ढङ्गले खेलेर सृजनात्मक हिसाबले गणित सिक्ने अवसर प्राप्त नगरेको हुनाले हामी सबै बढी घटी दोषी छौँ। अब यो पक्ष चाहिँ बढी दोषी छ भनेर भन्दाखेरि चाहिँ अब त्यो के आधारमा भनिस् भन्ने होला। अब त्यस्ता आधार पनि मनोगत हिसाबले प्रस्तुत गर्न चाहिँ सकिएला, तर त्यो चाहिँ मेरो मनोगत उत्तर मात्रै हुन जान्छ कि भनेर मैले यो चाहिँ बढी भनेर भनिनँ। कमजोरी चाहिँ हामी सबैको, म लगायतको चाहिँ भने
आफूलाई पनि जोड्नुभयो यसमा, किनकि एउटा सबैभन्दा ठुलो एउटा प्रतिष्ठित नाम चलेको स्थापित नेपाल गणित समाजको सभापति नै यहाँ हुनुभएपछि त होइन, जिम्मेवार त थोर बहुत हुनै पर्यो होइन?
होइन, म पनि जोडिनु पऱ्यो नि। हजुर हजुर, लिनै पऱ्यो, म पनि लिनै पऱ्यो। त्यसैले त म प्रयत्नशील पनि छु। म मात्रै प्रयत्नशील छैन, नेपाल गणित समाजका समग्र टिम हामीसित चाहिँ 45वटा युनिभर्सिटीमा, देशदेखि विदेशमा 45वटा युनिभर्सिटीमा फैलिएका अधिकांश शैक्षिक प्रतिष्ठानहरूमा कार्यरत हरेक सदस्य रोजगार त्यस्तो संस्था हो। र हामीले चाहिँ जे कर्म गरिरहेछौँ, हामीले गणित विषयको अध्ययन, अध्यापन र अनुसन्धानमै प्रवर्धन गर्न खोज्ने हो। अब राम्ररी प्रवर्धित नभएको अवस्था त त्यो रिजल्टले देखाइहाल्यो। भनेपछि त हामीले गर्न खोजेको प्रयत्नमा पनि हामीले अझ बढी प्रयत्न बढाउनु पर्छ भन्ने कुराको महसुस त हामीले हुनै पर्यो। र यो निराशाजनक रिजल्टमा हामी पनि कतै न कतै कमजोरीका साथ उपस्थित छौँ भनेर कन्फेसन पनि गर्नुपर्छ।
कन्फेसन गर्नुभयो होइन?
हजुर।
अब नेपाल गणित समाजले के गर्छ त राम्रो रिजल्ट ल्याउनका लागि, गणितमा चाहिँ धेरै विद्यार्थीहरू पास हुन् भन्नका लागि चाहिँ नेपाल गणित समाजले के कार्यक्रम अब आयोजना गर्छ, कसरी अगाडि बढ्छ?
धेरै धन्यवाद सर। वास्तवमा नेपाल गणित समाजले यही कुरालाई महसुस गरेर गत 3-3.5 वर्ष अगाडिदेखि एउटा सोसाइटी टु सोसाइटी भन्ने कार्यक्रम अगाडि सारेको छ। त्यसले के भन्छ भनेदेखि चाहिँ हामीले करिकुलम डिजाइनमा, त्यसै अनुसारको टिचिङ मेटेरियल डेभलपमेन्टमा, टिचरहरूको ट्रेनिङमा, इक्जामहरूको प्रश्नपत्र निर्माण गर्ने तरिकामा, मूल्याङ्कन गर्ने तरिकामा सुधार गर्नुपर्छ। त्यसका लागि चाहिँ नेपाल म्याथमेटिकल सोसाइटीसित एकदम लब्ध प्रतिष्ठित गणितज्ञज्यूहरू ठुलो ज्ञान र अनुभव सहित उपस्थित हुनुहुन्छ। उहाँहरू मूलत युनिभर्सिटीमा केन्द्रित हुनुहुन्छ र युनिभर्सिटी लगायत प्लस टूमा स्कुलहरूमा पनि हुनुहुन्छ। उहाँहरूको विज्ञतालाई उपयोग गरिकन नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट अर्को सोसाइटी, विद्यालयहरू, पालिकाहरू जसले चाहिँ विद्यालय शिक्षाको जिम्मेवारी लिनुभएको छ, उहाँहरूसित सहकार्य गर्ने, जस्तो प्याप्सन, एनप्याप्सन जस्ता संस्थाहरू अथवा शिक्षकका सङ्गठनहरू अथवा राजनीतिक पार्टीहरू अथवा राजनीतिक पार्टीका जनसङ्गठनहरू सबैसित सहकार्य गरेर मात्रै हामीले पोलिसीदेखि लिएर मूल्याङ्कनसम्ममा चाहिँ सकारात्मक सुधार दिन सकिन्छ भनेर सोसाइटी टु सोसाइटी कार्यक्रम ल्याएका छौँ। यसको चाहिँ हामीले अहिले कक्षा 9 देखि 12 सम्मका शिक्षक, म्याथमेटिक्स पढाउने शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नका लागि भनेर एउटा कम्प्लिट प्रकृतिको ट्रेनिङ प्याकेज डेभलप गरेका छौँ निक साइमन्स फाउन्डेसन अमेरिकाको आर्थिक सहयोगमा। र त्यसैको आधारमा हामीले देशभरबाट सातवटै प्रदेशमा रहनुहुने 140 जना भन्दा बढी ट्रेनरहरू त्यो कम्प्लिट प्याकेजको आधारमा ट्रेनरहरू डेभलप गरेका छौँ। अनि त्यसको आधारमा हामीले भर्खरै सातवटै प्रदेशमा हाम्रो ट्रेनिङ सम्पन्न पनि गऱ्यौँ। तर प्रदेश स्तरको ट्रेनिङ भनेको एउटा मेसेज मात्रै हो, किनभने एउटा प्रदेशमा हामीले गरेका 150 जना शिक्षक साथीहरूलाई यो कम्प्लिट ट्रेनिङको प्याकेज यस्तो हो, यसरी अगाडि बढाउनुपर्छ, सिक्न सिकाउन यसरी गर्नुपर्छ भनेर गणितको विषयवस्तुमा र त्यो विषयवस्तुलाई डेलिभर गर्ने कुरामा यी यी कुराहरू जस्तो प्रविधि, जस्तो प्रोजेक्ट, जस्तो म्याथमेटिकल ल्याङ्ग्वेज अथवा चाहिँ म्याथमेटिक्सको एप्लिकेसनहरू पनि समावेश गर्नुपर्छ र अगाडि जानुपर्छ भन्ने ढङ्गको कुरा गर्नलाई प्रदेश स्तरका केही शिक्षकहरूलाई मात्रै भनेर चाहिँ त्यो सकारात्मक परिवर्तन हुँदैन, तर सकारात्मक सन्देश चाहिँ हामीले दिएका छौँ। अब हामीले चाहिँ पालिका पालिकासित मिलेर, विद्यालय विद्यालयसित मिलेर यो सोसाइटी टु सोसाइटी विस्तारको कार्यक्रम अगाडि सारेका छौँ एकातिर भने, अर्कोतिर विद्यार्थीहरूको माझमा पनि म्याथमेटिक्सलाई बुझ्ने तरिका चाहिँ यो हो, म्याथमेटिक्सको यो एउटा यो खालको नोसनले, यो अवधारणाले यो खालको कुरालाई चाहिँ इङ्गित गर्छ, यसमा सम्बन्धित छ, यस कारणले यो स्थापित गरिएको हो, यस कारणले यसलाई विकसित गरिएको हो, यस कारणले यसलाई अरू अरू क्षेत्रहरूमा उपयोग गरिएको हो, यस कारणले चाहिँ यो म्याथमेटिक्सको स्ट्रक्चर डेभलप भएको छ भनेर हामीले मोटिभेट पनि गर्नु छ। त्यसको लागि चाहिँ हामीले 100 जना जति ट्रेनर उत्पादन गर्ने लक्ष्य लिएका छौँ र 15वटा जति विविध खालको अवधारणामा चाहिँ अध्ययन अनुसन्धान गरेर तयारी गरेर हामीले चाहिँ एउटा टक टु स्टुडेन्ट्स भन्ने कार्यक्रम, जसलाई चाहिँ हामी छोटकरीमा TTS भन्ने गरेका छौँ, त्यो TTS कार्यक्रमको लागि चाहिँ हामीले तयारी गर्दैछौँ। र त्यो तयारी गरिसकेपछि हामीले चाहिँ त्यसलाई एउटा इन्टरेक्टिभ वर्कसप मोडेलमा हामीले देशभरिबाट करिब 100 जना त्यस्ता खालका प्रशिक्षकहरू अथवा त्यस्ता खालका ओरेटरहरू, व्याख्यानकर्ताहरू हामीले उत्पादन गर्नेछौँ व्यवस्थित हिसाबले। उनीहरूले निश्चित विषयमा निश्चित ढङ्गले, निश्चित वैज्ञानिक तरिकाले, गणितीय तरिकाले उनीहरूले चाहिँ हाम्रा विद्यार्थीहरूको सामु त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। एकातिर विद्यार्थीहरूलाई गणितको बुझाइ सम्बन्धी भाष्य सही ढङ्गले चाहिँ बुझाउने कोसिस गर्नेछौँ। अर्कातिर शिक्षकहरू मार्फत सही ढङ्गले गणितको भाष्यको आधारमा हामीले चाहिँ टिचिङ गर्नुपर्छ भन्ने छौँ। अर्को पोलिसी मेकरहरू कहाँ पनि गएर गणितको बुझाइको सही भाष्यको आधारमा पोलिसी बनाऊँ, त्यही आधारमा करिकुलम बनाऊँ, त्यही आधारमा चाहिँ हामीले चाहिँ यो पठन पाठनको व्यवस्था गरौँ। त्यसका लागि हामी राज्यकै सहयोग हामीलाई आवश्यकता छ र यो गर्न सक्यौँ भनेदेखि चाहिँ राज्य नै बेनिफिट हुने हो।
यसले समग्र नतिजालाई चाहिँ सकारात्मक दिशातिर पक्कै लैजान्छ।
हो नि, हो नि। अझ हजुरलाई चाहिँ म के भन्न चाहन्छु भने यसले नतिजा पनि सकारात्मक ल्याउँछ। अर्को कुरा चाहिँ गणितको बुझाइ सम्बन्धी भाष्यको कारणले गणित र गणितसित सम्बन्धित विषयहरूका मानव संसाधनको यो क्षमतामा अभिवृद्धि गर्छ र यो विकसित समृद्धिको के अरे दिशामा हामी चाहिँ जुन अभियानका साथ अगाडि जान खोजिरहेका छौँ त्यसका लागि चाहिँ उत्कृष्ट के अरे क्षमताका मानव संसाधनको हामी विकास गर्न सक्छौँ। जस्तो स्टेम एडुकेसन भनेर संसारभरि एउटा इम्फेसिस गर्न खोजिएको छ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स यो यिनीहरूलाई हामीले चाहिँ एकीकृत हिसाबले लिएर कम्तीमा 35% भन्दा बढी जनशक्तिहरूलाई चाहिँ ट्रेन गर्न सक्यौँ भनेदेखि हामी चाहिँ अगाडि जान सक्छौँ भनेर विश्वव्यापी मान्यता छ कुनै एउटा देशमा। तर हामीसित स्टेम एडुकेसनसित सम्बद्ध भएर दिने यस्ता खालका शैक्षिक क्रियाकलापहरूमा करिब करिब 17% जति मात्रै हामीले चाहिँ ओगट्न सकेका छौँ। त्यसैले यो तरिकाबाट हामीले स्टेम एडुकेसनलाई नै प्रमोट गर्न सक्यौँ र अघि मैले भने जस्तो विश्वव्यापी मान्यतामा 35 वा त्योभन्दा प्रति अलिकति बढी हामीले चाहिँ हाम्रा मानव संसाधनहरूलाई स्टेम एडुकेसनबाट दीक्षित गर्न सक्यौँ भने निश्चय नै हामीले समृद्धिको यात्रामा पनि हामी जान सक्छौँ। मौका पाएको बेला यो पनि भनिहालौँ भनेर मैले बताएँ।
जस्तो राज्यले चाहिँ के गर्न सक्छ राम्रो रिजल्ट ल्याउनका लागि, म्याथमा चाहिँ अझ राम्रो सुधार गर्नका लागि? त्यति धेरै नतातेको हो कि यसलाई सिरियसली पनि नलिएको हो कि जस्तो पनि लाग्छ।
अब एउटा नागरिकका हिसाबले हामीले राज्यलाई के भन्नुपर्छ भने जुन गणितको सही बुझाइ सम्बन्धी भाष्य बदल्नका लागि जुन खालको तयारी छ, जुन खालको चाहिँ हामीले अनुभूत गर्नुपर्ने छ, जुन ढङ्गले अनुभूत गरिसकेपछि त्यसको लागि चाहिँ त्यस्ता खालको कार्यान्वयनमा लैजाने स्ट्राटेजीहरू लिनुपर्ने छ, त्यो हामीले सुरुवात गरेको अवस्था चाहिँ छैन। तर हामी नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट एक खालको जिकिर, एक खालको चाहिँ अब वकालत भनौँ न, त्यो खालको हामी गरिरहेछौँ कि हामीमा चाहिँ जुन खालको राष्ट्रिय समस्याको रूपमा गणितको नतिजा विद्यालय स्तरमा जुन ढङ्गले निराशाजनक छ, यसले गर्दाखेरि विश्वविद्यालय तहमा पनि गणित विषय पढ्नका लागि चाहिँ न्यून सङ्ख्या मात्रै प्रवेश गर्ने गरेको अवस्था छ। त्यसको कारणले गर्दाखेरि गणित विषयसित दीक्षित भएका मानव संसाधनहरूको मार्केटमा यो चाहिँ यो सहरी क्षेत्रमा पनि ग्रामीण क्षेत्रमा पनि चरम अभाव छ, जसमा गणितका शिक्षकहरूका लागि भनेर दशौँ पटक विज्ञापन खोल्दा पनि एप्लिकेसन पर्ने नपर्ने स्थिति बनेको छ। यसले गर्दाखेरि हामीसित एउटा राष्ट्रिय चुनौती बढेको छ र त्यसका लागि हाम्रो सरकारले, हाम्रा पोलिसी मेकरहरूले गणितको सही बुझाइ सम्बन्धी भाष्यमा आधारित भएर पोलिसी बनाउने, करिकुलम बनाउने, टिचरहरू डेभलप गर्ने, टिचरहरूलाई ट्रेन गर्ने अनि मूल्याङ्कन प्रणाली स्थापित गर्ने गरेर समग्रतामा प्रणालीगत सुधार गर्न सक्यौँ भने हामी अगाडि जान सक्छौँ। हामीसित चाहिँ यदि यो हामी सबै स्टेक होल्डरहरूमा यो खालको चाहिँ ल गरौँ भन्ने खालको चाहिँ उत्साह र एउटा प्रयत्न हुने हो भने निश्चय नै हामीले चाहिँ अर्को वर्ष, अब एक दुई वर्ष चाहिँ हामीले अलिकति निराशाजनक होला, होइन भने चाहिँ त्यसपछि हामीले चाहिँ एउटा असाध्यै सकारात्मक नतिजा पनि प्राप्त गर्न सक्नेछौँ भन्ने आशा म चाहिँ यहाँ निवेदन गर्न चाहन्छु।
भनेपछि देशभरि जहाँ जहाँ गणित शिक्षकको लागि आवेदन खुल्छ त्यहाँ चाहिँ एप्लिकेसन पनि पर्दैन, एकदम अभाव छ।
पर्ने 10 पटकसम्म विज्ञापन गर्दाखेरि पनि नपर्ने स्थिति बनिसक्यो।
त्यो कहाँको घटना उदाहरण?
होइन, यो त सहर र गाउँ दुवैतिरको कुरा हो। जस्तो यहीँ पनि प्राइभेट स्कुलमा होस् अथवा चाहिँ प्राइभेट इन्स्टिट्युसनहरूमा होस् अथवा सरकारी इन्स्टिट्युसनमा होस्, त्यस्तो चाहिँ सङ्कट छ। काठमाडौँमा पनि छ, अन्त त अझ बढी छ, धेरै धेरै समस्याजनक छ,
एकदमै अभाव छ गणित शिक्षकको।
धेरै नै।
गणित शिक्षकको कमाइको कुरा गर्दाखेरि एउटा राम्रो गणित शिक्षकले नियमित एक ठाउँ जागिर गरेर पनि र त्यो बाहेक पार्ट टाइम गरेर कतिसम्म कमाउन सक्छ होला सर?
हजुर, अब यो यति नै भनेर त कसरी भन्नु, तर म चाहिँ के भन्न सक्छु भने अन एन एभरेज चाहिँ त्यस्ता शिक्षकहरूले चाहे चाहिँ यो काठमाडौँ जस्तो ठाउँमा बसुन् अथवा चाहिँ अलिकति सहरी क्षेत्रमा बसुन् अथवा चाहिँ अलिकति ग्रामीण पनि सहरीकृत भइसकेको ठाउँमा बसुन्, त्यसमा चाहिँ हजुरले भन्नुभयो जस्तो नियमित पठन पाठनको कुरा र अर्को सपोर्ट क्लासहरूका हिसाबले भन्यो भने एभरेजमा 1 लाख रुपियाँ जति चाहिँ सजिलै उनीहरूले हासिल गर्ने गरेका देखेको छ। एभरेजमा 3-4 लाख रुपियाँ, 2-3 लाख रुपियाँ हासिल गर्नेहरू टिचरहरू पनि छन्, तर त्यो चाहिँ एउटा आउटलियरको रूपमा भनौँला। तर त्यस्तै अब 50,000 नियरली त अधिकांशको छ
कुनै पनि विद्यार्थीले यो गणित विषयलाई कसरी सजिलै रूपमा सिक्ने? किनकि सुरुमै एकदमै अप्ठ्यारो विषय हो, जटिल विषय हो भनेर पढ्नै मन लाग्दैन विद्यार्थीलाई, किताब बन्द गर्न मन लाग्छ, यसमा जस्ट पास मात्रै भइदिए भन्ने पनि एउटा कामना गरिन्छ होइन?
अनि गरिन्छ। हो,
यसमा यो विषयमा राम्रो नम्बर ल्याउन के गर्ने र यसलाई कसरी सजिलै रूपमा पढ्ने?
धेरै धन्यवाद। अब विद्यार्थीहरूलाई पनि हामीले के भन्छौँ, हामी नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट भने म्याथमेटिक्सलाई फर्मुलाहरूको सेट हो, घोक्नुपर्छ, यो टेक्निकहरूको सेट हो, प्र्याक्टिस गर्नुपर्छ भन्ने ढङ्गले लिने होइन। यो एउटा क्रिएटिभिटी हो, यो जिज्ञासालाई समाधान गर्ने, विवेक प्रयोग गरिकन कसरी समाधान गर्ने भन्ने एउटा व्यवस्थित प्रणाली हो। यसको हरेक कुराको कारण, यसको चाहिँ हरेक परिणामको कारण पनि छ, हरेक कुराको कारण छ यसमा। त्यो कुरा चाहिँ एउटा कन्सेप्टको रूपमा, अवधारणाको रूपमा बुझ्न प्रयत्न गर्ने हो र त्यसलाई चाहिँ त्यस्ता अवधारणाहरूलाई उपयोग गर्न कोसिस गर्ने हो र त्यो कोसिस गर्नलाई चाहिँ हामीसित भएका रियल सिचुएसनमै रहेका कतिपय समस्याहरूमा ससाना हिसाबले उपयोग गर्न कोसिस गर्ने हो र त्यसो गर्न सकियो भने गणितको बुझाइ बुझ्नलाई वास्तवमा चाहिँ सजिलैसित गर्न सकिन्छ। जस्तो यही गणित त हो नेपालमा पनि कि कतिपय विद्यार्थीहरूले अरू अन्य कुनै विषयभन्दा चाहिँ उत्कृष्ट अङ्क हासिल गर्छु भनेर दावा गर्छन्। दावा मात्रै गर्दैनन्, त्यस्तो नतिजा पनि हासिल गर्छन् र नतिजा मात्रै हासिल गर्दैनन्, उनीहरूले चाहिँ त्यो कुराको गर्वका साथ उनीहरूले चाहिँ प्रस्तुत पनि गर्छन्। र अर्को कुरा चाहिँ के छ भने गणितको जुन बुझाइ सम्बन्धी भाष्यमा अलिकति करेक्सन हाम्रा विद्यार्थीहरूलाई, हाम्रा शिक्षकहरूलाई, हामी स्वयंलाई, हामी जनसाधारणलाई अलिकति सकारात्मक प्रभाव पार्न सक्यौँ भने यो बुझाइलाई अगाडि लानुपर्छ। सबभन्दा समस्या भनेको विद्यार्थीहरूलाई त्यो गणितसित खेल्ने अवसर हामीले प्रदान गर्न सकेको अवस्था छैन। गणितसित खेल्ने, बुझ्ने, आफ्नो विवेकलाई जिज्ञासा समाधान गर्नका लागि एउटा डायलगको रूपमा, व्यवस्थित डायलगको रूपमा लिने र उपयोग गर्ने, त्यो खालको चाहिँ चरित्र विकास गर्न सक्यौँ भने गणित बुझ्नलाई कुनै गाह्रो छैन। हुन त अब कुनै पनि विषय गणितभन्दा बढी सजिलो पनि छैन, गणितभन्दा बढी गाह्रो पनि छैन।
गणितसित खेल्ने भन्नुभयो, यसलाई अलिकति अझ बुझिने गरी भन्नुपर्दा?
जस्तो हो अब हामी चाहिँ यो रुममा बसेका छौँ होइन, यहाँ थुप्रै गणितीय विषयवस्तुहरू छन्।
हजुर,
अब हजुरलाई चाहिँ एउटा नापसित सम्बन्धित कुरा गरौँ। अब यो त्यो नापसितको कुरा गर्दाखेरि हजुरले यो पिल्लर नाप्नु भयो भने त भयो नि। तपाईँले चाहिँ एउटा प्रोजेक्ट अथवा क्लासको एक्टिभिटी गर्नु भए भएन र ट्रायङ्गुलर रूपमा चाहिँ तपाईँले यो स्ट्यान्ड राखिराख्नु भएको छ, यसको चाहिँ तपाईँले चाहिँ यसको यो कसरी यो ट्रायङ्गुलर हो, कतिवटा ट्रायङ्गलहरू छन्, कतिवटा एङ्गलहरू छन्, कस्तो खालको एक्युट एङ्गल छ कि अब्ट्युज एङ्गल छ कि भनेर यसको बारेमा चाहिँ छलफल गर्न लगाउनु भयो भएन त। त्यस्तै क्यामेराको यो डिस्टेन्स कुन अवस्थामा छ, मैले बसेको चाहिँ यदि मैले अलिकति पर बसेको भए के अवस्था बन्थ्यो होला, म चाहिँ अझ नजिक बसेको भए कस्तो बन्थ्यो होला भनेर छलफल गर्न सकिँदैन त।
सकिन्छ।
त्यस्तै क्लासमा पनि हामीले कुन विषय पढ्नु छ त्यो कुरा लिएर हामीसित चाहिँ के छ त्यो कुरासित चाहिँ अब्जर्भ गर्ने, अवलोकन गर्ने र अनि त्यो अवलोकन गरिएको कुरालाई इन्भेस्टिगेट गर्ने, पहिचान गर्ने, पहिचान गरेको कुरालाई अभिव्यक्त गर्ने र त्यो अभिव्यक्त गर्ने चाहिँ तरिकाहरू गणितीय ढङ्गले यसरी हुन्छन् भनेर व्याख्यान गर्ने, त्यसमा चाहिँ फ्यासिलिटेट गर्नका लागि चाहिँ शिक्षक र काम गर्नका लागि विद्यार्थी। हामीले चाहिँ त्यसरी हाम्रो करिकुलमबाटै, जस्तो समस्या त के हो भने हामी यसरी खेलेर गणित सिक्नका लागि चाहिँ समय प्रदान गर्दैनौँ क्या विद्यार्थीहरूलाई। शिक्षकहरूले पनि कोर्स सक्नमा हतारो छ, अनि पोलिसी मेकिङमा बनाइएको करिकुलममा पनि यो कुरा चाहिँ नराखी हुँदैन भन्ने खालका कुराहरू छन् र अनि हामीलाई चाहिँ यति धेरै मार्क्स त नल्याइ हुँदैन भनेर चाहिँ घोक्न पनि प्रेरित गरिरहेछौँ। अनि घोक्नु भनेको एउटा तनावपूर्ण प्रक्रिया हो, घोक्नै नहुने भन्ने त होइन, घोक्नु मात्र भनेको चाहिँ तनावपूर्ण प्रक्रिया हो। यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो विकर्षित पनि गरिराखेका छौँ विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई आकर्षित गर्ने र खेल्न प्रयत्न गर्ने। खेल्ने भनेको के भन्दा हामीसित भएका उपलब्ध कुराहरूमा, हामीसित भएको चाहिँ जस्तो डिजिटल अवस्था पनि छ अहिले त, डिजिटल हिसाबले पनि अगाडि लैजाने, अब फिजिकल पनि छ, फिजिकल रूपबाट पनि अगाडि लैजाने, अनि हामीसित चाहिँ गणितीय अवधारणाहरू पनि त्यो कुरालाई जोड दिने र अनि त्यो किन जोडिन्छ भनेर व्याख्या गरिदिने।
यसरी एकीकृत ढङ्गले चाहिँ पठन पाठन गर्नलाई कोसिस गर्ने हो भनेदेखि विद्यार्थीहरू खेल्न थालिहाल्छन्।
एकदमै एकदमै रोचक कुरा भन्नुभयो, यो विषय पनि जोड्नुभयो यहाँले। अर्को के पनि चर्चा गरिन्छ भने यो गणित पढेर अहिलेका जो नियमहरू हुन् जुन हामी पढ्छौँ कोर्समा, यो कुरा जीवनमा कहाँ काम लाग्यो त भनेर पनि होइन, चिया गफमा होस् वा अनौपचारिक कुराकानीमा गफको विषय बनाइन्छ।
हजुर,
हामीले कोर्समा सिकेको त्यो जुन केही नियमहरू हुन् अर्थात् कोर्समा जे हामी सिक्छौँ त्यो जीवनमा चाहिँ कहाँ लागू हामी गर्न सक्छौँ त सर?
यो त अझ गजबको प्रश्न गर्नुभयो र जीवनमा लागू गर्न नसकिने कुरै छैन। म एउटा उदाहरण दिन्छु, त्यस्तो सयौँ उदाहरणहरू दिन सकिन्छ।
हजुर,
जस्तो हामीले चाहिँ यो 8 कक्षातिरबाट गएपछि यो ज्यामितिलाई अल्जेब्रामा परिवर्तित गर्छौँ र एउटा कोअर्डिनेट ज्योमेट्री भन्ने एक खालको चाहिँ यो विषय हामीले अध्यापन गर्छौँ। जस्तो त्यसलाई लिएर चाहिँ म एउटा अलिकति पुरानो सन्दर्भ जोड्छु। जस्तो 2072 सालमा भूकम्प भयो। भूकम्पको नतिजास्वरूप काठमाडौँ 1.5 फिट दक्षिणतिर सर्यो भनेर पत्र पत्रिकामा प्रकाशित भयो। पत्रकारहरूले चाहिँ त्यो लेख्नुभयो। पत्रकारहरूले कसरी लेख्नुभयो भन्दा उहाँहरूले चाहिँ जियोलोजिस्टहरूसित सोध्नुभयो। जियोलोजिस्टले कसरी थाहा पाउनुभयो भन्दा काठमाडौँका विभिन्न ठाउँहरूमा भूकम्प जानुभन्दा अगाडि नै स्थापना गरिएका GPS प्रणालीले दिएको पहिलेको डेटा र भूकम्पपछि लिएको डेटाको तुलना गरेर हेर्दाखेरि जुन ग्लोबल पोजिसनिङ छ नि ती सम्बन्धित ठाउँको जहाँ चाहिँ इन्स्टल गरिएको थियो त्यो हेर्दाखेरि 1.5 फिट दक्षिणतिर सरेको भेटियो। अब त्यो जिपिएसले कसरी काम गर्छ भन्दा अघि मैले भनेको जुन कोअर्डिनेट ज्योमेट्रीको कुरा गरेँ नि मैले, त्यो भनेको कुनै एउटा वस्तुको सतहमा रहेको कुनै पनि वस्तुको अवस्थिति कति टाढा छ, कुन ठाउँबाट कति टाढा छ, त्यसको अवस्थितिको चाहिँ अवस्था के छ अथवा कुनै वस्तुको गतिको अवस्था के छ भन्ने कुराको निर्धारण गर्ने हो। यदि त्यो प्लेनमा छ भने, समतल सतहमा छ भने प्लेन कोअर्डिनेट ज्योमेट्री हाम्रो विद्यार्थीहरूले चाहिँ 8-9 कक्षामा पढ्छन् होइन। त्यसलाई चाहिँ अलिकति 3 डाइमेन्सनमा हुन्छ नि त। जस्तो हजुरले राखेको यो क्यामेरा एउटा प्लेनमा मात्रै छैन, एउटा स्पेसमा छ, एउटा 3 डाइमेन्सनल अवस्थामा छ भने यसको पोजिसन, यही क्यामेराको पोजिसन कहाँ छ भन्ने कुरा पनि तपाईँले चाहिँ यहाँ 3 डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्रीको आधारमा त यसको अवस्थिति तपाईँले भेटाउनुहुन्छ। अनि त्यो यदि तपाईँले चाहिँ त्यो समतल सतहका स्थितिमा भएको ठाउँमा चाहिँ प्लेन कोअर्डिनेट ज्योमेट्रीको आधारमा त्यसको पोजिसन भेटाउनुहुन्छ भने यदि यस्ता कुराहरू सिलिन्ड्रिकल अवस्थामा रहेछ भने, जस्तो हामीले चाहिँ विद्यालयमा चाहिँ सिलिन्डर पढाउँछौँ, गोला पढाउँछौँ, स्फेयर पढाउँछौँ, त्यो स्फेयर के अरे सिलिन्डर भने के भन्दा एउटा लिनियर र अर्को चाहिँ एङ्गुलर हिसाबले चाहिँ सिलिन्डर भन्छ। जस्तो हजुरले चाहिँ यो मलाई चाहिँ यहाँ पानी खान दिनुभएको कप पनि सिलिन्ड्रिकल छ। अब यो यदि यो प्लेनको अवस्थामा छ, यो मैले देखाएको कपी यो चाहिँ सिलिन्ड्रिकल छ। अर्को के हुनसक्छ भने यो एउटा लाइन भयो लिनियर, अर्को एउटा एङ्गल भयो, यी दुईटा मिलेर चाहिँ त्यो कोअर्डिनेट ज्योमेट्री डेभलप हुन्छ, जसलाई चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट ज्योमेट्री भन्छन्। अनि अर्को कुरा चाहिँ एउटा गोलाकार वस्तु हुनसक्छ, भगुन्डो जस्तो, मेरो टाउको जस्तो होइन, यो एकदम पर्फेक्ट गोला त होइन तर यो गोलाकार चाहिँ हो भने यसको अवस्थिति मैले चाहिँ भन्न पऱ्यो भने एउटा लिनियर, अर्को एउटा एङ्गल, अर्को एउटा चाहिँ अर्को एङ्गल भनेको लाइन, ल्याटिच्युड र लङ्गिच्युडको अवधारणाबाट चाहिँ स्फेरिकल ज्योमेट्रीको के अरे अवधारणा भन्छ। अब तपाईँ भन्नुहोस्, यो संसारमा जति पनि मटेरियलहरू छन्, जति पनि मसिनहरू छन्, जति पनि आकाशीय पिण्डहरू छन् अथवा भौतिक पिण्डहरू छन्, यी तिनवटा भन्दा फरक छ कि समतल छ कि बेलनाकार ढङ्गको छ? रेगुलर होला, इरेगुलर होला, होइन र? अथवा चाहिँ कि स्फेरिकल छ? यिनै तिनवटाको चाहिँ फन्डामेन्टल कुरा होइन त। अब जुनसुकै विषयवस्तुको पनि हजुरले अवस्थिति र गतिको निर्धारण गर्नु पर्यो भने यही कोअर्डिनेट ज्योमेट्री र त्यसको विकसित रूप, जसको विकास गर्दै गर्दै डिफरेन्सियल ज्योमेट्रीको रूपमा चाहिँ हायर स्टडीमा पढाइ हुन्छ, अनि त्योभन्दा अगाडि गएर टेन्सर ज्योमेट्रीको रूपमा पढाइ हुन्छ, जसले जस्तो खालका सतहहरू पनि र जस्ता खालका सतहमा रहेका वस्तुहरूको पनि अवस्थिति निर्धारण गर्छ। अब म हजुरलाई चाहिँ एउटा के जिज्ञासा राख्छु भने यो म अघि मैले भनेको जस्तो तीन किसिमका र तिनीहरूको कम्बिनेसनबाट सारा भौतिक पदार्थ बनेको होइन र तिनको अवस्थिति र तिनको गतिको बारेमा अध्ययन कति गर्नुपर्छ भन्नु त? मैले एउटा इक्जाम्पल मात्रै दिएँ, त्यस्ता कैयौँ गणितका इक्जाम्पलहरू म दिन सक्छु जसले हामीले चाहिँ हाम्रो रियल वर्ल्ड सिचुएसनमा भएका समस्याहरूलाई अब्जर्भ गर्नलाई, अवलोकन गर्नलाई, त्यसलाई पहिचान गर्नलाई व्यवस्थित प्रणालीको विकास गरेको जुन व्यवस्थित प्रणाली हो त्यही त गणित हो। अनि त्यो गणितले के गर्छ त भन्दाखेरि चाहिँ यही रियल वर्ल्ड सिचुएसनमा जुन चाहिँ यथार्थ विश्वमा जे छ, चाहे त्यो भौतिक अवस्थामा छ अघि मैले भने जस्तो, अथवा चाहिँ त्यो वेभको अवस्थामा छ होइन, त्यो चाहिँ एउटा वेभको रूपमा छ भने तपाईँले पढ्नुभएको फुरियर सिरिज होइन, अथवा चाहिँ त्यो लाप्लास ट्रान्सफर्म, अथवा चाहिँ त्यो हार्मोनिक एनालाइसिस, अथवा चाहिँ त्यो वेब को फिजिक्स, यो सबैले के गर्छ भन्दाखेरि चाहिँ जस्तो हजुरले मसित चाहिँ एउटा भिडियो गरिराख्नु भएको छ, यहाँ चाहिँ के भइरहेछ भन्दा एउटा अडियो फ्रिक्वेन्सी अर्को भिडियो फ्रिक्वेन्सीको रेगुलारिटीको प्रश्न छ। यसलाई चाहिँ हामीले कुन अवस्थितिमा भौतिक अवस्थामा बसेर कुन कति साउन्डका हिसाबले कसरी हामीले चाहिँ बोल्यौँ भने राम्रो सुनिन्छ, राम्रो सुनाउन सकिन्छ, राम्रो भिजुअल देखाउन सकिन्छ। यो अर्को एउटा हामीले फिजिकल्ली नदेखेको तर भइराखेको अवस्था होइन त। यो क्यामेरा बनेको पनि त त्यसैको डिजाइनमा होइन र, त्यो के छैन र? जता तपाईँ हेर्नुहुन्छ गणित छ।
सबैतिर गणित जोडिएको छ।
जस्तो मलाई चाहिँ पानी खान दिनुहुन्छ, यो मैले चाहिँ कसरी लिएर आउनुपर्छ भन्ने कुराको चाहिँ गजबको म्याथमेटिकल कर्भको यसको टर्सन र कर्वेचरको कुराहरू चाहिँ त्यही गणितमा छ। तपाईँले चाहिँ यो जसरी चाहिँ यसको आकार प्रकार बनाइराख्नु भएको छ, यो किन यसरी बनाइराख्नु भएको छ, किन अर्को आकारमा बनाउनु भएन भन्ने कुराको अर्को गणित छ। यहाँ पानीको चाहिँ जुन अवस्था छ त्यो पानीको अवस्था र त्यसको मोसनको कुरा, त्यसको डेन्सिटीको कुरा यहीँ छ। गणितले हरेक वस्तुको, त्यो चाहे त्यो डिजिटल वस्तु होस्, फिजिकल वस्तु होस्, त्यसको अवस्थितिको बारेमा, आकारको बारेमा, प्रकारको बारेमा, गतिको बारेमा यस्ता विविध कुराहरूको अध्ययन गर्ने प्रणाली भनेकै गणित हो। त्यसबाट गणित कहाँ काम लाग्छ भन्दा गणित कहाँ काम लाग्दैन भनेर चाहिँ बरु सोध्नु भए हुन्छ होला।
निश्चय नै एकदमै रोचक कुराकानी गर्न पाइयो सरसँग। अब गणित विषय पढेर सम्भावनाहरू त धेरै नै छन्, स्कोप निकै फराकिलो नै छ। कुनै विद्यार्थी भोलिको दिनमा गएर कहाँ कहाँ स्थापित हुन सक्छ?
गणित र गणितसित सम्बन्धित जति पनि डिसिप्लिनहरू छन्, जति पनि मानवहरूको काम छन्, जस्तो हजुरको काम समेत यो जुन खालको चाहिँ प्राविधिक काम भइरहेछ त्यसमा पनि सारा गणितीय अवधारणाहरूको व्यवस्थित रूप हो। तिनीहरू सबैमा मास्टरी गर्नलाई, प्रवीणता प्राप्त गर्नलाई, अनि त्यसको उपयोग गर्नलाई, अनि त्यसमा चाहिँ अझ त्यसको चाहिँ मानव जातिको लागि चाहिँ अनुकूलन गर्नका लागि जति पनि कुराहरू छ त्यसमा गणितको अवधारणा भएको, गणितलाई राम्रोसित बुझेको मान्छेले चाहिँ अझ राम्रोसित पर्फर्मेन्स दिन सक्छ। एक अर्को कुरा म के भन्न चाहन्छु भने अबको भविष्य भनेको आर्टिफिसियल इन्टेलिजेन्सले गाइड गर्ने विषय हो र आर्टिफिसियल इन्टेलिजेन्स भनेको जेनेरेटिभ मोडेलबाट चल्ने एक खालको चाहिँ एउटा गजबको एउटा इन्भाइरोमेन्ट हो। अहिले चाहिँ इन्भाइरोमेन्टको रूपमा एउटा टुल मात्रै नभएर एउटा एजेन्ट पनि हो, इन्भाइरोमेन्ट पनि हो, अझ विस्तृत रूपबाट भन्ने हो भने त्यो रूपमा गइरहेछ। र के भनिन्छ भने mathematics, natural science, computer science र हाई लेभल इङ्ग्लिस, यी चारवटा विषयलाई फोकस गरिएन भने हामीले आर्टिफिसियल इन्टेलिजेन्सले सृजना गर्ने अवसरहरूलाई मा हामी योग्य हुन सक्ने हुँदैनौँ। त्यसो भएर भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रभाव बढ्दै जाँदा त्यसले सृजना गरेका अवसरहरूमा हामीले आफूलाई समाहित गर्नका लागि गणित र गणितीय कुराहरूमा चाहिँ अझ बढी ध्यान दिएर पढ्न जरुरी छ। एक अर्को कुरा, आर्टिफिसियल इन्टेलिजेन्सले कतिपय रोजगारीहरू समाप्त पार्नेवाला छ र त्यो समाप्त पारेर बेरोजगार हुनुभन्दा अगाडि हामी त्यसले सृजना गर्ने अवसरहरूमा समाहित हुन सक्ने गरी क्षमतावान बन्नु पर्यो। जमाना चाहिँ अब स्मार्टनेसको हो र स्मार्ट हुनको लागि म्याथमेटिक्सले प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट सहयोग गर्छ।
यहाँको महत्त्वपूर्ण विचारका लागि र यहाँको समयका लागि रातोपाटी टिभीको तर्फबाट धेरै धेरै धन्यवाद र आउने दिनमा पनि यसरी नै हामी विविध विषयमा पक्कै यहाँसँग छलफल गर्ने मौका पाउनेछौँ।
धेरै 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 धन्यवाद नरेन्द्र रेउलेज्यू।
तपाईँले चाहिँ यो स्टुडियोसम्म मलाई चाहिँ आउने अवसर प्रदान गर्नुभयो। नेपाल म्याथमेटिकल सोसाइटी भर्खरै भएको चाहिँ यो म्याथमेटिक्सको रिजल्ट, म्याथमेटिक्सको उपयोगिता, भविष्य, यो सबैका बारेमा चाहिँ मेरो आफ्नो धारणा यहाँलाई चाहिँ यहाँ मार्फत हामीले चाहिँ हाम्रा आदरणीय जनसमुदायका सामु नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट राख्ने मलाई मौका दिनुभयो। म र मेरो संस्था नेपाल म्याथमेटिकल सोसाइटीका तर्फबाट फेरि पनि रातोपाटी टिभी र हजुरहरू दुवैजना लाई चाहिँ म कृतज्ञता फेरि पनि जाहेर गर्छु। धन्यवाद।
हस्, धन्यवाद सर।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।